भयो, मासु पनि भयो, अब दसैँ पनि राम्ररी जाने भयो।
मासु पनि भयो। दसैँ पनि राम्ररी राम्ररी मनाइदिने भयो।
पैसा चाहिन्छ कि नै?
पैसा
अँ
त ती मासुलाई अब दिनु आऊ कर बस्ने दबाईले त्यही मासु खान्छु, फेरि दसैँलाई मासु चाहियो कर।
अँ अँ
यो त आजभोलि खान पऱ्यो कर गाँठे।
खाना पर्यो के रे? मैले दिउँ कि नै पैसा?
दसैँलाई मासु
मैले पैसा दिउँ कि नै?
दिए त फेरि नि खान्छ क्या।
पैसा त दिन पर्यो कि नदिने?
ए दिन त पर्छ कर, पैसा दिने मासु ल्याइदिने।
पैसा त छैन आमा खासै।
पैसा छैन दाम छ भने त।
आमैले पनि हँसाउनुहुन्छ।
पैसा छैन दाम छ।
लाउनुहोस्, कतिको हो यो?
यो
हात्ती रहेछ यहाँ त दुइटा हो नि त।
जे भयो त हो त कर गाँठे हजार हजार हो यो त।
1000 हो? अँ
ल 1000 रुपियाँ हो त।
हुन्छ भाउ पुगो?
ल भयो पुग्यो। ल मलाई त अब केटा केटा आएछन् भने टिको लगाइदिनु भयो।
अँ
मासु अब आउने दसैँसम्म खाए पनि भयो।
यो पनि राख्नुहोस्, लाउनुहोस्। हे तेरी, यो यसमा पनि, यसमा त एउटा हात्ती रहेछ, उसमा दुइटा हात्ती थियो, यसमा एउटा।
यो पनि राखु। ए
कतिको हो यो?
यो पनि 1000 हो गाँठे।
1000 हो र पैसै चिन्नु रहन्छ आमाले त। सय सयका नोटलाई 1000 भन्नुहुन्छ।
होइनन् गाँठे, यस्ता हात्ती छन् करी यिनी त 1000 होइनन् न,
यो सयको, यो सयको 200 भयो।
होइनन्
200 त भयो के अरे बल्ल आमै पनि।
200 भयो।
अँ होइन र?
यहाँ त हात्ती छन् है गाँठे।
हात्ती कतिको हुन्छ र?
हात्ती त 1000को,
1000को हुन्छ।
हात्ती त 1000को कर गाँठे।
मेरो अब अर्को यो कुन हात्ती हो यो फेरि? यो चाहिन्छ?
यो पनि चाहिन्छ त।
लाउनुहोस्।
ए यो पनि 1000 यो भयो बेस के अरे भयो
भयो आमा? भयो?
लु यो पनि 3000 भयो। बस्ने नानीले दिएको 4000 भयो।
कता हेर्न आउँछ? कता हेर्न आउँछ तपाईँले?
म त त्यता पनि हेरेको छु।
लाउनुहोस्।
ए बानी कति भयो बाबुराम।
भयो आमा?
भयो 4000 भएन र।
4000 भयो। अब यतिले चाहिँ अब दसैँ खर्च मनाउनुहोस् होइन, दसैँ मनाउनुहोस् अब आमा।
लु दसैँ मनाउँछु
त्यसपछि फेरि तिहारमा फेरि आउँछ हामी।
हुन्छ। तिहारमा आउने, रोटी बनाउने, सेल बनाउने, खाने।
अँ अँ अँ
अब उसले तेलले सही सही त रोटी बनाएँ बाबुराम यतिकै बनाउला। रोटी बनाउने उहाँ बस्ने जमाउले बनाउनुहुन्छ। अझ बस्ने दुलै तिम्रो दुलै ल्यायो भने सुहादा केटीहरूले रोटो हाल्थ्यो क्या
लिएर आउनु लु।
स्वादै हाल्थे।
सुहादा हाल्थ्यो खानुहुन्छ।
ठिकै छ आमा, फेरि आएर खाम्ला नि होइन। ल यो चाहिँ मासु खानु होला टन्न होइन।
ल हुन्छ ल।
अब ल आउनु त यता, छोरा पनि हुनुहुन्छ होइन तपाईँको छोरा?
ए भयो मलाई त बाबुराम। मेरो छोरो त घरै छ।
हात त घरमै हुनुहुन्छ। अँ आउनुहोस् यहाँ, यता बस्नुहोस्
लु
ल
त, यता बस्नुहोस् यता।
हुन्छ।
कतिको माया गर्छन् आजभोलि छोराले?
एक सातो आयो भने 15 दिन आउनु न, कता हुन्छ कता, उतै खाने उतै बस्ने उतै ज्यान पाल्ने त्यही हो।
अँ हो र दाइ, एक साता घर बस्नुहुन्छ, अर्को साता जानुहुन्छ।
त्यही त काम त्यही त हो।
कहाँ जानुहुन्छ?
त्यहाँ घाँस काट्ने बस्नु त त्यहीँ गरिरहेको त्यही गर्नु।
ए घाँस काट्ने बस्ने गर्नुहुन्छ। ए तपाईँको नाम के रे?
जङ्गबहादुर भन्थ्यो जमाना के हो कसो
ए जमुना जङ्गबहादुर भन्थे, अहिले के भन्छन्?
अहिले लिलबहादुर गरेर आएछन्।
ए अहिले लिलबहादुर बनाए।
जङ्गी भएर
अहिले लिलबहादुर बनायो।
हे तेरि जङ्गे चाहिँ भने भए हुन्थ्यो नि बरु होइन?
जङ्गे भने ठिक हुन्थ्यो।
तपाईँको नाम त खास जङ्गबहादुर हो नि होइन र?
जङ्गबहादुर
दाइको त हामी उपचार गर्नलाई हामी भैरवा पनि गइयो है।
लानु भयो है गरे
ए गइएन क्या हो, कहाँ गइयो रे हामी?
भैरवा खसुली हो भैरवा बसेको पनि हामी कति एक साता बस्यौँ नि हामी।
भैरवा गइयो हो नि त। अँ के गरेका हुन् त्यहाँ?
त्यहाँ यसो चेक गर्ने यसो उसो चाहिँ दही पानी खाने त्यही
दबाई पानी खाने ओर्ने होइन? अँ आमा, छोरालाई त हामीले उपचार गर्न पनि लग्यौँ होइन।
लु हजुर लानुभयो।
आमा, छोरालाई उपचार गर्न लगियो, छोरा अब फेरि अब अन्त जाने गाउँदी गरेर रक्सी खान थाल्नुभयो, नत्र त ठिक थियो नि होइन?
हजुर ठिक भएको थियो कर, 2-3 वर्ष ठिक भएको थियो।
हजुर हजुर।
संसारले रक्सी प्याउँछ र मलाई खाना के भन्नु, रक्सी खायो, रक्सी खाँदा त्यस्तै भयो।
अँ औषधि खान छोड्नुभयो त्यहाँबाट।
भएन, रक्सी छोड्न सकेन।
दर्शकवृन्द, हामी डल्ली आमाको छोरालाई उपचारको लागि हामी भैरवा मेडिकल कलेज पनि पुऱ्याएका थियौँ, उपचार पनि गराएका थियौँ, तर ठिक पनि भएको थियो।
लानुभएको है गरे नि भैरवा लानुभएको
त्यसपछि उहाँले अरूले खाछ रक्सी, सबैले दुनियाँले खाछ र मैले खान के हुन्छ भनेर उहाँले फेरि रक्सी खान सुरु गर्नुभयो र औषधि खान छोड्नुभयो र अहिले फेरि उहाँको अवस्था पहिलाको जस्तै छ।
हो। ए गरी गरिदिनु भएको।
छोराले कतिवटी बिहा गरे है आमा?
पाँचवटी बिहा हो, पाँचवटी बिहा हो।
5वटी बिहा गरे।
एउटा अर्धकी बिहा दिएँ, एउटी छापाकी बिहा दिएँ, एउटी कोटकोटेरीकी बिहा दिएँ, एउटी टुनी खोलाकी बिहा दिएँ, एउटी इस्माकी बिहा दिएँ। अन्त सासू पालेँ। सासूले मलाई मैले कोदा रोटो खाने, सासूलाई आटो पकाइदिने, लोटा पकाइदिँदाखेरि मलाई सासूले यो सम्पत्ति मलाई दिइछिन्। लौ यो सम्पत्ति बेचोस्, मैले कसैलाई यो सम्पत्ति खोइदिनेलाई त्यसलाई मैले सत्त शराब दिनेछु। मेरी बुहारी होइन मेरी छोरी हो, मलाई पालेकी हो भनिन्। र ल सासूले मलाई जग्गा जिमी जग्गा दिइन्, मैले बेचेँ, 56,000 पारेँ। 56,000ले मैले यसैका 5वटा 6वटा बिहा गहना गरिदिन्छु, लुगा किनिदिन्छु।
त्यत्रा बिहा गरिदिनु भयो होइन, कसैले पनि हेरेनन् होइन, छोडेर गए सबैले।
हेरेनन्। त्यहाँबाट यसैको बिहा गरिदिएँ, 6-7वटा बिहा गरिदिएँ।
एउटै साथमा यहाँ घरमा बुहारी भइदिएको भए होइन कति राम्रो हुन्थ्यो होला।
हजुर। ए मेरो पहिलो धान्ने बुहारी भएन भन्छु कि अझै पनि नानी, म मरे पनि मेरो पहिलो धान्ने बुहारी भएन भन्छु। के गर्ने नराखेको
नलेखेको होइन यहाँ।
नलेखेको हो यो, लेखेको कुरो होइन यो।
पैसा कहाँ राख्न त?
पैसा त यहाँ बन्दिलो पारेको
पैसा कुटुरो पारिसक्न हौ, हे तेरी।
मेरो बा यो त न चा बन्दी भनेर खान्न।
के खुवाउनुहुन्छ? ठिक छ आमा। आमा हजुरलाई यो मासु, यो पैसा होइन, माया घिसिङ उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर। अमेरिकामा हुनुहुन्छ?
माया घिसिङ उहाँले पठाइदिनु भएको थियो होइन।
ए
अहिले थोरै दिएछु मैले पैसा, फेरि तिहारमा आउँछु र तपाईँलाई फेरि दिन्छु है उहाँले पठाइदिएको पैसा।
हजुर। हुन्छ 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 ल।
उहाँले चाहिँ 10,500 पठाइदिनु भएको छ खास उहाँलाई।
हो त हो त।
अहिले यहाँ तपाईँलाई 4,000 यहाँ दिएछु, यहाँ मासु ल्याएको छु।
यो मासु पनि ल ल हुन्छ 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 हुन्छ।
अरू पैसा मसँग छ, त्यो पैसा फेरि तिहारमा
फेरि तिहारमा लै ल्याइदिनु होला।
अहिले सबै दिने हो भने फेरि खर्च हुन्छ धेरै,
खर्च हुन्छ, मासिन्छ नानी, त्यो त सबै मासिन्छ मासिन्छ।
मासिन्छ होइन।
ए बरे।
हजुर, माया घिसिङले पठाइदिनु भएको थियो, अमेरिकामा हुनुहुन्छ, उहाँलाई आशीर्वाद दिनु न।
हजुर। अमेरिका किन राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, एकाको एक्काइस हुन्। म चाहिँ 300 वर्ष बाँचुन्, तिनका नाति पलाती खलातीसम्म देखुन् तिनले, तिनलाई राम्रो होस्, तराई जोस् हो, तिमीलाई उज्यालो होस्, कुर्तीमा बसुन्, तिमीलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, मनले चिताएको पुगोस्।
हो, हजुर,
केटाकेटी छन् छैनन्?
होला नि आमा, मलाई पनि थाहा छैन त्यति।
छैन। बिहा पनि भएको छैन, भएको छैन?
खोइ कुन्नी आमा,
बिहा होस् तिनको, तिनीलाई राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, तिनका नानी केटाकेटी जन्मिउन्, तिनलाई कुर्तीमा जो पुऱ्याउन्, तिनलाई सुख सञ्चर दिउन्, म चाहिँ 200-300 वर्ष बाँचुन्, तिनीलाई राम्रो होउन्।
भयो होला नि आमा बिहा त। हुन्छ आमा। अनि आमा अमेरिका कहाँ छ अरे?
हजुर। अमेरिका होइन, ऐ बुढा पुराना धरती मुनि भन्थे क्या र?
धरती मुनि भन्थे,
यहाँ अमेरिका रे।
धरती मुनि अमेरिका। ए मेरा बा।
अब तिनी घाम उहाँ जाँदा घाम मुनिबाट जाँदा धरतीबाट घाम मुनिबाट धरती घाम छन्। अहिले अब उहाँ अँधेरो अँधेरो अँधेरो, अब उज्यालो उज्यालो हुन लाग्यो।
अब उज्यालो उज्यालो हुन्ला, अब यहाँ अँधेरो अँधेरो हुन्छ, घाम धरती मुनि छिर्छन् हो नि त।
यहाँ अँधेरो अँधेरो हुन्छ। धरती मुनि घाम छन् भनेका कुरा है बुढा पुरानाले। लु धरती मुनि घाम छन्,
धरती मुनिबाट अमेरिका धरती मुनि छ हो नि त।
अमेरिकामा छन्।
ओहो, ल हुन्छ आमा।
ल ल।
माया घिसिङले पठाउनु भएको थियो तपाईँलाई सहयोग होइन, उहाँले चाहिँ अर्को दिन दुखीहरूलाई पनि पठाउनु भएको छ।
हजुर हजुर
म उहाँ माया घिसिङलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
र दसैँपछि चाहिँ म फेरि आउँछु आमालाई सहयोग लिएर, एउटा कोट लिएर आउँछु, आसकोट लिएर आउँछु।
हुन्छ ल, हुन्छ हुन्छ हुन्छ। आसकोट पनि ल्याइदिनु,
अरू के ल्याउने रे?
उब्रो त केही पर्दैन, केही पनि पर्दैन।
केही पर्दैन हो?
आसकोटमा भमा र लुगा पनि भए। ए नि चेद्दर छन्, उ त्यो उहाँ बस्ने ज्वाइँले ल्याइदिएको चेद्दर छ, तिनी गोतिला गोतिला लुगा छन्। मलाई लुगा पनि भयो नानी, सबै भयो छ।
ल हुन्छ आमा, अब यता हेरेर बाई बाई गरिदिनु, आसकोट ल्याइदिने।
त्यही आसकोट ल्याइदिनु होला। आसकोट ल्याइदिनु।
ल यता हेरेर बाई बाई गरिदिनु।
ल बाई बाई बाई। राम्रो होस्, भरिभरो होस्, फलिफलो होस्, मनाचिता पुरोस्, काल कर्ष हरण होस्। मलाई तपाईँहरूले मान्नु होस्, तपाईँलाई भगवान्ले मानुन्, त्यही हो म त।
ल आमा नमस्ते।
ल नमस्ते नमस्ते। ल